केसीज्यू, केन्द्रबाट अहिलेको सन्दर्भमा पार्टीको गतिविधि र स्थानीय निर्वाचनलाई मध्यनजर राख्दै पार्टीले खटाएर आउनुभएका केन्द्रीय सदस्य आदरणीय मानबहादुर विश्वकर्माज्यू, केन्द्रीय सदस्य बहादुरजी लगायत मञ्चमा गर्नुभएका पूर्व सभापति, यहाँ उपस्थित हुनुभएका आदरणीय दिदीबहिनी, दाजुभाइ, कलाकार साथीहरू, पत्रकार साथीहरूमा म हार्दिक जय नेपालको अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमै अहिले साथीहरूले कार्यक्रम सुरु हुनुभन्दा अगाडि के गर्नु खोज्नुभयो मैले बुझिनँ। वास्तवमा यो संस्कृत सङ्घको कार्यक्रम हो। संस्कृत सङ्घले आफ्नो अधिवेशनको प्रारम्भ गर्ने बेलामा मसँग सल्लाह लियो, के गर्ने, कसरी संस्कृत सङ्घको अधिवेशन गर्ने भनेपछि मैले यहाँ धेरै सङ्गठनको अधिवेशन भए, संस्कृत सङ्घले मलाई सोध्यो, मैले भने तिनवटा क्षेत्रमा तिनवटा निर्वाचित सांसद हुनुहुन्छ, तिनवटा क्षेत्रको निर्वाचित सांसदलाई प्रमुख अतिथि क्षेत्रको अधिवेशनको बनाउनुहोस्। म आउन सके आउँछु, आउन नसके आउँदिनँ, जिल्लामा चाहिँ म आउँछु, किनभने जिल्ला चाहिँ पार्टीको सभापतिको नाताले कुनै पनि भातृ सङ्गठनको अधिवेशन हुँदा अनिवार्य पार्टी सभापतिको उपस्थिति आवश्यक छ भन्ने मेरो मान्यता हो। यो पार्टीको वैधानिक मान्यता पनि हो, मेरो मात्रै होइन। पार्टीको यो वैधानिक मान्यतालाई कति बुझ्नु भएको छ अरू सङ्गठनका साथीहरूले मैले बुझेको छैन। किनभने यहाँ तरुण दलको केही समय अगाडि अधिवेशन भयो रे भन्ने मात्र मैले सुनेको छु। त तरुण दलको अधिवेशनका सन्दर्भमा यहाँ उठ्यो पञ्चायती शैली, अनि तरुण दलको अधिवेशन चाहिँ के श्री 3 शैली हो, राणाकालीन शैली हो, श्री 3 राणाहरूले गरे जस्तै शैलीमा तरुण दलको अधिवेशन सकियो रे। गाउँ अधिवेशन गाउँ सभापतिलाई थाहा नपाउने, क्षेत्रीय अधिवेशन कसैले थाहा नपाउने, जिल्ला अधिवेशन जिल्ला सभापतिले थाहा नपाउने, तरुण दलको अधिवेशन सकिने, अनि त्यो चाहिँ वैधानिक र प्रजातान्त्रिक शैली भयो होला होइन। अनि यति राम्रोसँग संस्कृत सङ्घको अधिवेशन क्षेत्र क्षेत्रमा निर्वाचित सांसदले उद्घाटन गर्यो र जिल्लामा पार्टीको केन्द्रीय सदस्य देशको मन्त्री आएर उद्घाटन गर्न आउँदाखेरि अनि के पुगेन, केही तरुण दलका साथीहरूलाई के पुगेन, आवश्यक के? यहाँ अरू सङ्गठन पनि छन्, नेवी सङ्घ छ, महिला सङ्घ छन्, जनजाति सङ्गठन छन्, धेरै भातृ सङ्गठनहरू छन्। कुनै भातृ सङ्गठनलाई यहाँ विवाद गर्नु परेन। यहाँ केही साथीहरू यहाँ विवाद गर्न किन आउनुभयो, के खोज्न आउनुभयो, के का लागि गर्नुभयो? तपाईँको नाम चाहिँ यहाँ भन्नै पर्ने किन? कुनै भातृ सङ्गठनले आफ्नो अधिवेशन गर्दा कसको आसन ग्रहण गर्छ उसको अधिकारको कुरो। मैले पार्टीको अधिवेशन कार्यक्रम गर्दाखेरि पार्टीको कसलाई आसन ग्रहण गर्ने कुरो नीतिगत रूपले मैले निर्णय गर्छु, कसैको दबाबमा, कसैको बलमा गर्छु। जगदीश्वर नरसिंह केसी नुवाकोटको माओवादीको दबदबामा नुवाकोटको हरेक ठाउँ माओवादीसँग लड्न तयार भयो। त्यो बेला माओवादीसँग लड्ने अनुहार यहाँ कति छ? माओवादीसँग लड्न कतिजना जानुभयो? त्यो बेलामा तपाईँहरू पलायन हुनुहुन्छ। आन्दोलन भयो, यो आन्दोलन विद्युतको तातो पिचमा कतिजना गर्नुभयो यो अनुहार? आज माइक खोस्न जाने, माइक फुत्काउन जाने, बाबा अनुहार त चिन्या छ, कहाँ कहाँ लाग्नु भएको छ। भोलि फेरि यो देशमा गणतन्त्र सकियो, यहाँ निरङ्कुशता आयो भने त्यो विद्युतको तातो पिचमा त्यो अनुहार फेरि देखिनेवाला छैन। यहाँ अहिले मभन्दा अगाडि ध्रुवजीले बोल्नुभयो, बीपी कोइरालाले भन्नुभएको थियो, जब यो देशमा लोकतन्त्र आउँछ, लोकतन्त्र आएपछि बल भएका, पैसा भएका चिल्ला गाडे चढ्नेहरू एकचोटि हाबी हुनेछन्, फेरि सत्य र सही कार्यकर्ताले एकचोटि आन्दोलन गर्नेछन्, त्यो आन्दोलनपछि मात्रै सही कार्यकर्ताले सही ठेगानामा पुग्नेछन् र सही न्याय पाउनेछन् भन्ने बीपी कोइरालाको वाणी आज वास्तवमै झलझली हरेक न्यायप्रेमी कार्यकर्ताको बिचमा मस्तिष्कमा छ। विचारले चल्छ, बुद्धिले चल्छ, बलले चल्दैन। बलले चल्ने भए एउटा हात्तीले यति भएका मान्छेलाई फाँडेर हिँड्थ्यो, तर एउटा माउतेले सिँगै हात्ती चलाएर हिँड्छ, त्यो बुद्धिले चलाउने हो। त्यसकारण हरेक काम बुद्धिले लिनुहोस्। म साथीहरूलाई, तपाईँ तरुण दलको साथीहरू हुनुहुन्छ, नेवी सङ्घको महिला सङ्घका हुनुहुन्छ, तपाईँहरू आफ्नो सङ्गठन निर्माण गर्नुको लागि सङ्कटका बेलामा न्यायोचित ढङ्गले लाग्नुहोस्। भोलि नेवी सङ्घको अधिवेशन हुँदैछ। अब नेवी सङ्घको अधिवेशन तपाईँ एउटा कहाँ कोठरीमा बसेर, एउटा भट्टीमा बसेर, कहाँ काठमाडौँको क्याफेमा बसेर नेवी सङ्घको अधिवेशन सक्नुहुन्छ, त्यो प्रजातान्त्रिक हुने होला। नेवी अहिलेको संस्कृत सङ्घले यसरी तिनवटा क्षेत्रमा अधिवेशन गर्दै जिल्लासम्म आइपुग्दा भएको चाहिँ पञ्चायती शैली भयो।
कहाँ भयो पञ्चायती शैली? फेरि त्यो बोले कसले? पूर्व केन्द्रीय तरुण दलको सभापतिले बोले पञ्चायती शैली। मैले उहाँलाई यहाँ हुनुहुन्छ भने अर्जुनजी तपाईँ अहिले त पार्टीको क्षेत्रीय सभापति हो, सभापतिको हैसियतले तपाईँले गर्ने काम, तपाईँ निर्वाचित हो, निर्वाचित सभापतिले गर्ने क्षेत्रमा आफ्नो काम गर्नुहोस्। तर तरुण दलको जिल्ला अध्यक्ष हुँदाखेरिको तपाईँले देखाउनु भएको करामत, म जिल्लाको सभापतिले तरुण दलको कुन गाउँको अधिवेशन भएको जानकारी पाएँ, कुन क्षेत्रको अधिवेशन भएको जानकारी प्राप्त हो र जिल्लाको अधिवेशन कहाँ गर्नुभयो, कुन ठाउँमा गर्नुभयो? मैले पार्टी अफिसमा छुट्टै अधिवेशन भयो हुने भनेपछि छुट्टै अधिवेशन गरेकै हो। दुईटा तरुण दल नुवाकोटमा छ नै, तपाईँ किन छुट्टी गर्नुहुन्छ? छ। जुन दिनसम्म केन्द्र र पार्टी सभापति शेरबहादुर देउवाले मसँग बोलाएर सहमति बनाउनुहुन्न तबसम्म तरुण दल दुईटा छ। तपाईँले अन्त कहाँ बनाउनु भयो? मैले यो पार्टी कार्यालयमा बनाएकै हो, त्यसमा विवाद किन हो? मिल्नुपर्छ। दुईटा तरुण दल पनि हुँदैन, दुईटा महिला सङ्घ पनि हुँदैन, दुईटा नेवी सङ्घ पनि हुँदैन, मिलाएर लानुपर्छ भन्ने कुरामा सभापति अत्यन्त संवेदनशील छ। थाहा छ मलाई, मिलाउनुपर्छ, मिल्नुपर्छ। आखिर तिनै भाइ जो भए पनि तरुण दलको दुईटा मध्ये एउटा अध्यक्ष हुनुपर्छ, विवाद छैन। तर बसौँ, टेबलमा बसौँ, सहमति गरौँ। भोलि मलाई पार्टीले, केन्द्रले, तरुण दल केन्द्रले मसँग बोलाएर टेबलमा छलफल गरेपछि निचोड निस्किँदाखेरि जो स्वीकार्य हुन्छ त्यो तरुण दलको अध्यक्ष, त्यसपछि त्यसलाई बोकेर हिँड्ने हो। मैले नेवी सङ्घमा विवाद गरेको छैन, चुनाव लडेको नेवी सङ्घको अध्यक्ष भयो। महिला सङ्घ हामीले बनाउनै खोज्या हो, जसलाई महिला सङ्घको अध्यक्ष बनाउनु खोज्या उहाँले नै म बनेको होइन, थाहा छैन भनिदिनु भयो। थाहा छैन भने महिला सङ्घ हुने कुरै भएन यहाँ। भनेपछि यो ढङ्गले सङ्गठन चल्दैन। सङ्गठनका अध्यक्ष कसैले आफ्नो खल्तीभित्र हाल्ने कोसिस नगर्नुहोस्। सङ्गठनका लागि विचार दिन सक्ने मान्छे, विचार प्रवाह गर्न सक्ने मान्छे, काङ्ग्रेसको आदर्शलाई जनताको बिचमा पुर्याउन सक्ने मान्छे, काङ्ग्रेसका विचारलाई जनताको बिचमा पुर्याएर काङ्ग्रेसप्रति आकर्षित गर्न सक्ने मान्छे बनाउने हो। तर हामीले बलका आधारमा, शक्तिका आधारमा, मुडे बलका आधारमा कसैलाई स्वीकार्न सकिँदैन, सकिँदैन, त्यो कसैलाई पनि सकिँदैन। यहाँ मुडे बल देखाएर तर्सिन्छ भन्ठानेको छ। तर्सिने को तर्सिने, कसलाई तर्साउनु खोज्या? त्यसकारण राम्रोसँग सहमतिमा आउनु होला। भोलि पार्टीको जिल्ला केन्द्रको जिल्ला सभापतिहरूको राष्ट्रिय भेला गर्ने तयारीमा छु। तयारी मेरो पनि आफ्नो छ नि। अनि तपाईँले यहाँ आएर फुर्ती देखाएर मलाई पनि थाहा छ, मलाई यो किसिमको क्रियाकलाप हुन्छ भन्ने थाहा पाए भए मलाई थाहा थियो के गर्न पर्छ। यहाँ पुलिस किन चाहियो तरुण दलको अधिवेशनमा? 50 जना अर्को तपाईँ जस्ता ल्याउन मसँग सक्ने त्यो तागत छैन, म बोलाउन सक्दिनँ। के सोच्नु भएको छ? मैले त थाहै छैन यस्तो होला भन्ने, मलाई के थाहा। ल त ल, अर्कोचोटिदेखि हेरौँ ल, म पनि देखाइदिन्छु। साँच्चीकै हो भने, होइन भने राम्रोसँग विचार प्रवाह गर्नुहोस्, पार्टीको विचार र आदर्शलाई मान्नुहोस्, जस्ताको तस्तै जवाफ दिन सक्ने तागत काङ्ग्रेसको सभापतिसँग छ, त्यो कुरो तपाईँले राख्नुहोस्। त्यसकारण तपाईँ विवाद नगर्नुहोस्, सहमतिबाट जानुपर्छ। त्यसकारण म यहाँ कसैले कुनै शैलीमा होइन, प्रजातान्त्रिक शैलीमै जानुपर्छ। प्रजातान्त्रिक शैली सबैको अपरिहार्य हो, प्रजातान्त्रिक पार्टी हो। वाद विवाद संवाद हुन्छ। अहिले जे भयो त्यो ठिकै होला। वादे वादे जायते तत्त्वबोध, वाद विवाद र संवादबाट निचोड निस्किने हो। त्यहाँ त्यो निचोड निकाल्न सकिन्छ, तर एकैचोटि आएर के को ज्यानको जोखिम, ल कसले ज्यानको जोखिम? किरण अधिकारीले ल तागत हेर्नु त, ल हेर्नु त, म ल किरण अधिकारी किन डराए, अर्को किन डराए? हिजो तुप्चेमा कसरी बाँच्यो किरण अधिकारी त त्यो माओवादीको जनयुद्धमा? कुमारीमा लेखनाथ कसरी बाँच्यो त्यो माओवादीको जनयुद्धमा? त्यो बेला जनयुद्धमा कुमारी र चाउथेमा बसेर भाग्नेहरूले यहाँ आएर फुर्ती लाउने ठुला ठुला गफ, त्यो बेला त्यो गाउँ माओवादीको जनयुद्ध बेला बस्न नसक्ने, त्यो बेला लडेर बस्ने अहिले पछाडि पर्नुपर्ने। त्यसकारण पार्टीको कार्यकर्ताले हिजोदेखि पार्टीप्रति गरेको दुःख सङ्कट कष्टमा गरेको कामको मूल्याङ्कन हरेक मान्छेले गर्छ, गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म धेरै लामो समय लिन चाहन्न। म संस्कृत सङ्घ नुवाकोटको जिल्ला अधिवेशन, दोस्रो जिल्ला अधिवेशनले एउटा सशक्त व्यक्तित्व भोलि काङ्ग्रेसको हरेक क्रियाकलापमा संस्कृत सङ्घले जिल्लामा एउटा राम्रो कार्यक्रम प्रदर्शन गर्न सक्ने, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्ने व्यक्तिको छनौट गर्नुहोस्, सर्वसम्मत गर्नुहोस्, नभए आफ्नो प्रक्रियामा जानुपर्छ, त्यो प्रक्रिया पनि स्वभावले स्वीकार्नुपर्छ भन्दै म तपाईँहरूलाई यहाँ संस्कृत सङ्घलाई हार्दिक शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
धेरै धेरै धन्यवाद जिल्ला सभापतिज्यूलाई।